ओली डराउने मान्छे पहिलेबाट
डरले भन्छ उनी पहिलेदेखि त आन्दोलनकै बारेमा भन्छ, न झापा आन्दोलनमा उनी अगाडि थिए, न चाहिँ 46 सालको आन्दोलनमा उनी अगाडि थिए, न 63को आन्दोलनमा अगाडि थिए। अहिले मैले भोगेकै तिनवटा आन्दोलन।
तपाईँले त व्यक्तिगत हिसाबमा पनि चिन्नुहुन्छ, व्यक्तिगत हिसाबमा चिन्नुहुन्छ।
हजुर,
उनी कार्यकर्ता, तपाईँ नेता भएको पनि बिताउनु भयो।
होइन, उनी त्यतिखेरैदेखिका
उनको व्यक्तित्वलाई हेर्दा कतिपयले भन्छ नि निडर, राष्ट्रवादी, जुन भन्छ नि चुच्चे नक्सा जारी गरे मोदीसँग I contact गर्न सक्ने, सीसँग I contact गरेर बोल्न सक्ने जुझारु लिडर।
होइन होइन मान्छेले
यो जेनजी आन्दोलनपछि पनि नेता भनेको यस्तो हुनपर्छ, हिम्मतिलो, जुन उपमा दिन्छन् नि। तपाईँले चाहिँ सम्झिँदा त्यति बेलाको केपी शर्मा ओली या अहिले जुन प्रचार हुन्छ नि, के पाउनुहुन्छ?
होइन, त्यो जसले अहिले तपाईँले प्रशंसा गरे भन्नुभयो, या त ओलीलाई नचिनेर गरे अथवा ओलीको चाकरी गर्न गरे क्या, रियालिटी त्यो होइन। यिनी सुरुदेखिकै मान्छेको हिसाबमा कातर मान्छे हुन्। र मैले अघि भने नि झापा आन्दोलनमा पनि उनी फ्रन्टमा थिएनन् केपी।
केपी ओली।
चाहिँ त्यति मात्रै नभएर आन्दोलनै छोडेर नैनीताल पुगेको थिए र फर्केर आउँदा पक्राउ पर्या हो, भागेको नि।
ए आन्दोलन हुँदाखेरि केपी ओली भागेको इतिहास छ कति सालको?
चाहिँ यो 29 सालकै कुरो भयो। म चाहिँ 30 सालमा उनी चाहिँ झापा छोडेर भागे। म चाहिँ अनि भागेर पछि फर्केर यहाँ रौतहटमा आउँदा रौतहटमा पक्राउ परे। म चाहिँ अब त्यस कारण उनी त्यतिखेरको पनि डरसरुवा भन्ने पुष्टि भएको मान्छे। अब 46 सालको आन्दोलन भन्ने हो भने उनी काठमाडौँमा काहीँ आन्दोलनमा काहीँ सिनमा थिएनन्, देशको पनि कुनै भागमा थिएनन्। उनी गुल्मीतिर कुनै गाउँमा चाहिँ सुरक्षित बसेका थिए भने चाहिँ म चाहिँ त्यहाँ पनि फ्रन्टमा आएनन्। अब यो 63कै आन्दोलन भन्ने त उहाँको वक्तव्य नै आएको थियो, त्यहाँ बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेपछि गणतन्त्र आउँदैन भन्ने कुरो राखेर सुरक्षित बसेर म चाहिँ उनी आन्दोलनको भित्री रूपमा भने विरोधमा थिए, फ्रन्टमा थिएनन्। अब त्यति मात्रै होइन, म चाहिँ त्यहाँबाट तुलसीगिरी मार्फत राजासँग सम्पर्क गर्न कोसिस गर्दै थिए त्यतिखेर पनि। अब पछि चाहिँ स्थिति पल्टियो, किन राजाको चाहिँ कुटनीतिक चातुर्यता माथि पुगेन। मा चाहिँ जसले गर्दा सबै विपक्षीलाई विदेशीले आफ्नो गठमा ल्यायो, माओवादी, एमाले, काङ्ग्रेस सबैलाई एक ठाउँमा लगेपछि राजा नागार्जुन जानुपर्ने स्थितिमा आयो भने चाहिँ त्यहाँ पनि उनी सुरवीर होइनन्। त्यही कारण अहिले पनि मलाई लाग्छ यो जति उहाँलाई निडर भन्ने कुरो छ त्यो त कल्पित कुरो हो। अहिले पनि उनी त्यस्तो निडर नै थिए भने अब उनी बुद्धिमान र निडर भएदेखि दुई तिहाईको सरकार फेल हुँदैन थियो। अनि चाहिँ त्यहाँबाट पार्टीबाटै छोडेर सर्वोच्चले उनलाई कान समातेर चाहिँ बारदरीमा पुर्यायो। अब अर्कोचोटिमा चाहिँ उनी त्यस्तो सुरवीर नै थिए भने म चाहिँ सारा सेना उनीसँग, पुलिस उनीसँग, प्रशासन उनीसँग, दुई त्यहीँको काङ्ग्रेस सहितको बहुमतको सरकार हुने थिए, किन भाग्नु पर्थ्यो? सुरवीरले त त्यो सारा स्थिति मिलाएर त्यहाँ कुनै गणितीय रूपले संसदले उनलाई लखेट्या होइन नि, उनको कुबुद्धिले गर्दा देशमा आक्रोश आयो, आक्रोशले लखेट्या हो। लखेटेपछि त उनी अब देश दुनियाँ कहाँ जाला, दुनियाँ के होला भनेर सोच्ने होइन कि सेनाको हेलिकप्टर चढेर टाप खसे। त्यस्तो मान्छे पनि सुरवीर हुन्छ। भन्छ अब जस्तो एउटा हिजो
परिस्थिति नभट्क्योस् भनेर राजीनामा दिए भन्छ नि त ओली त।
सुन न, बीपी कोइरालालाई पनि 15 सालमा राजाले कु गर्छ भन्ने कुरो थाहा थियो, त्यतिखेर धेरै मिडियाले भन्छ, अहिले पनि मान्छेहरूले भन्छन्। तर त्यति हुँदाहुँदै नै बीपी टुँडिखेलमा भाषण गर्दा गर्दै पक्राउ पऱ्यो, भागेर त हिँडेन। भन्छ त ओलीको त त्यस्तो स्थिति होइन नि। भन्छ त्यतिखेर राजा विपक्षमा लागेको थियो बीपीलाई थुने, एउटा कुरो भयो। अब अहिले ओलीको बुद्धि नपुगेर दुई तिहाईको संविधान पनि उनको पक्षमा, दुई तिहाईको सरकार पनि उनको पक्षमा, काङ्ग्रेस पनि उनको पक्षमा, विपक्षमा देखिएको माओवादी बाहेक त कोही पनि थिएन। त्यति हुँदा पनि उनले सरकार टिकाउन सकेनन्, भाग्नु पर्यो। अब त्यो भागिसकेपछि उनलाई अहिले पनि डर के छ भने अब काहीँ यो पार्टीबाट पनि छोडेर हिँड्यो भने मान्छे अथवा चुनाव नै भयो, यही रूपमा चुनाव हो भने पनि चुनाव हारिन्छ। अब पार्टी नै छोड्ने हो भने पनि मेरो सुरक्षा हुँदैन भन्ने नाउँमा उनी चुनाव भाँड्न लागेका छन्। यो सारा खेल भनेको चुनाव नहोस्, चुनाव नभएपछि त फेरि पार्लियामेन्ट फर्किन्छ अथवा अदालतले चाहिँ फागुन 21 गते पछाडि गएर पार्लियामेन्ट फर्काइदिन्छ। किन अदालतको रवैया हेर्दा पनि तन्काउँदै तन्काउँदै लिएर गएर फागुन 21 गते गएर पार्लियामेन्ट फर्काउने अथवा 21 गते पछि फर्काउने, त्यतिखेर भ्याकुम हुन नदिने भन्ने पनि सर्वोच्चको खेल हो कि सर्वोच्च पनि अब ऊमाथि पनि हिजो लट्ठी प्रहार भएपछि ऊ पनि राजनीतिक रूपमा अलिक सचेत हुन थालेको छ। के गर्यो भने आफू अगाडि लिएर आउँदा अब हिजो त जेनजीको मात्रै कुरो थियो, अब त आम मान्छे जेनजीको त्यो कुरोबाट सचेत भएको छन्। जेनजीले एउटा केही पनि नदिएको होइन नि, देशमा तिमीहरूले गणतन्त्र ल्याएर संसदीय व्यवस्था राखेर तिमीहरूले देशको हित गर्न सकेनौ, धेरै खर्च हुने सिस्टम ल्यायौ, अनि यो संहिता लिएर आयौ, नेपालीले मन नपरेको धर्मनिरपेक्षता ल्याएर पश्चिमालाई बढवाडा दियो। यस हालतले गर्दा देशको उन्नति भएन, देशमा भ्रष्टाचार मात्रै भयो। अब राष्ट्रपतीय पद्धतिमा जाऊ, कम खर्चमा देशलाई चलाऊ, किन संविधान पार्लियामेन्ट सानो बनाऊ, स्थानीय निकाय सानो बनाऊ, संहिता नराख, किन त्यसपछि खर्च कम हुन्छ। त्यो खर्च कम भएर अनि राष्ट्रपति पद्धतिमा जस्तो अहिले 6-6 महिना प्रधानमन्त्री फेरिन्छ, राष्ट्रपति पद्धति आयो भने त 5 वर्षको स्थायी सरकार आयो। त्यो स्थायी सरकारले यो राजनीतिक विकृतिलाई कन्ट्रोल गर्छ, राजनीतिक विकृतिबाट भएको भ्रष्टाचारलाई कन्ट्रोल गर्छ। अनि सुशासन आइसकेपछि देशमा विकासको, आर्थिक विकासको, आर्थिक उन्नतिको वातावरण खुल्छ, अथवा कृषिको विकास हुन्छ, पर्यटनको विकास हुन्छ, त्यसबादमा देशभित्रै रोजगारी अगाडि आउन सक्छ भन्ने दृष्टिले जेनजीले त्यो कुरो भने। जेनजीको एउटा कुरो के हो भने जेनजी सङ्गठित थिएनन्। जस्तो मलाई लाग्छ 63-46मा आन्दोलन भयो, आन्दोलन पछाडि बहुदलवादी नेताहरू थिए, हामी शासन गर्छौँ भन्ने, उनीहरूको हातमा शासन आयो त शासन गर्न जानेनन्। त्यतिखेर पञ्चायतको विरोधमा बहुदलका नेताहरू देशमा थिए, गणेशमान थिए, भट्टराई थिए, गिरिजा थिए, मनमोहन थिए, चाहिँ साहना थिइन्, मदन भण्डारी थिए। यिनीहरूको वैकल्पिक स्वरूप त कहाँ थियो त्यतिखेर त सिपी पनि चर्चामा थिए, आरके पनि चर्चामा थिए। यो शक्ति थियो, तर पनि त्यसले आम सुधार गर्न सकेन। जो नेतृत्वमा हुन्थ्यो अब बिस्तारै बिस्तारै नेताहरू कमाउमा लागे। चाहिँ अब 63मा आएर पनि गणतन्त्रवादी नेताहरू देशमा थिए, चाहिँ उनीहरूले सुधार गर्छन् भनेको उनीहरूको सुधार भएन, सुधार गर्दै गरेनन्, गर्नै सकेनन्। गर्दा गणतन्त्र आएर पनि मान्छे झन् धेरै निराश भए चाहिँ। तर अहिले चाहिँ यो जेनजीको आन्दोलनमा एउटा विपरीत स्थिति के आयो भने जेनजीमा नेता थिएनन्, एउटा आक्रोश थियो, सुधार भएन भन्ने चिन्ता थियो, व्यथा थियो, तर सङ्गठित शक्ति थिएन।
उनीहरूको त सरकार परिवर्तन गर्ने पनि एजेन्डा थिएन, उनीहरूको त संविधान संशोधन
होइन उनले होइन, संविधान संशोधन त सरकार परिवर्तन नगरी हुँदैन थियो, किन भन्दा यो नेतृत्वले संविधान
होइन, कङ्ग्रेस एमालेकै सरकार पनि त संविधान संशोधन गर्ने भनेर 7 बुँदे ड्राफ्टमा बनेको थियो।
होइन उनीहरू अनि कहाँ झुक्कियो भने मलाई चाहिँ लाग्छ जेनजीहरूको राजनीतिक परिपक्वता थिएन, उनीहरूको आक्रोश थियो, आक्रोशमा एकजुट थिए। संविधान संशोधन गर भने राष्ट्रपतीय पद्धति अथवा उनले यो प्रत्यक्ष कार्यकारी भने त्यो राष्ट्रपति नै हो भने त्यो राष्ट्रपति, किन प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने पार्लियामेन्ट र त्यसको बिचमा 6 महिनामा टसल हुन्छ।
प्रत्यक्ष कार्यकारी भने भ्रष्टाचारी निर्मूल हुनपर्छ भने भ्रष्टाचार।
आम रूपमा पार्लियामेन्टरीहरूले हामीले भने मान्नुपर्छ भन्छ सरकारलाई, प्रधानमन्त्रीले पार्लियामेन्टले भन्ने मान्नु त आम रूपमा किन चुनिनुपर्छ, उसले मान्दैन, टसल त सर्किहाल्छ। त्यो भएर चाहिँ राष्ट्रपतीय पद्धति भयो भने यसले मैले अघि भनेका राजनीतिक विकृतिहरूलाई कन्ट्रोल गर्छ। राजनीति पनि कहाँ गर्ने कहाँ नगर्ने, जस्तो अहिले यो डेमोक्रेसीको नाममा अराजकता छ, अहिलेको डेमोक्रेसी भनेको अराजकता हो। अब यहाँ कर्मचारी राज्यको पैसा खाएर पार्टीको काम गर्न न कर्मचारी, न शिक्षक, न डाक्टर, न वकिल, सबै राज्यलाई कर नतिर्नमा पनि एकमत छन्, भ्रष्टाचार गर्ने कुरोमा पनि एकमत छन्, अनि गरिबी बढाउने कुरोमा पनि चाहिँ एकमतमा छन्। अब देश सुधार्नेमा त कोही पनि छैनन्। चाहिँ यसलाई कन्ट्रोल गर्न त के चाहियो भने व्यवस्थित डेमोक्रेसी चाहियो। व्यवस्थित डेमोक्रेसी भनेको राज्यले पैसा खाने मान्छेहरू व्यावसायिक रूपमा काम गर, सेनाले सेनाको काम गर, पुलिसले पुलिसको काम गर, कर्मचारीले कर्मचारीको काम गर, शिक्षकले शिक्षाको काम गर। तिमी राजनीतिक काम गर्ने हो भने राजनीति छोडेर फिल्डमा जाऊ, ए पेसा छोडेर फिल्डमा जाऊ। भन्छ त्यो कसले भन्न सक्छ भन्दा राष्ट्रपतिले भन्छ, किन उसले 5 वर्षको लागि स्थिर छ। यहाँ त अस्ति भर्खरै यो स्वतन्त्र पार्टीको एकजना महिला शिक्षा मन्त्री हुनुभयो, अब उनले वास्तवमा राम्रो स्वर निकालेर शिक्षामा राजनीतिकरणलाई रोक्न खोजेको थियो, तर कसले मान्यो? उनकै पार्टीले पनि मानेन, अन्तिममा उसलाई पनि हटायो। यहाँ त राम्रो काम गर्ने त टिक्छै टिक्दैन। जस्तो विद्या भट्टराईले पनि शिक्षामा केही राम्रो काम गर्न खोजेको थियो, उनलाई पनि हटायो ओलीले। चाहिँ यहाँ त राम्रो काम गर्ने किन नेतृत्व नै दुष्ट विचारको भएपछि अरू कसैले राम्रो काम गर्छु तलबाट भनेर त्यो पार लाग्दैन। त्यसकारण संविधान संशोधन गरेर त्यो राष्ट्रपतिमा चाहिँ मलाई लाग्छ जस्तो केही मान्छेले भन्छन् राष्ट्रपति आएपछि चाहिँ सैनिक शासन आउँछ भन्छन्, चाहिँ अथवा त्यसले निरङ्कुशता ल्याउँछ भने। अब ओली
कतिपयले त जेलेस्की जन्मिन्छ पनि भन्छन्,
संसदीय व्यवस्थामै त ओली आए, ओलीकै निरङ्कुशताले गर्दा जनताले लखेट्नु पर्यो। अब ओलीको निरङ्कुशता थिएन भन्ने अर्थ अहिले निक्लिन्छ, नभए चुनिएको प्रधानमन्त्रीलाई सेनाले रेस्क्यु गर्नुपर्ने अवस्था किन आयो त? उनको निरङ्कुशता उठ्यो र न निरङ्कुशताको विरोधमा मान्छे आयो। चाहिँ अब हामीलाई चोर्न दिइनस् भनेर जेनजी आएको होइन नि, तिमीले भ्रष्टाचार गर्यौ भनेर जेनजी आयो, संविधान राम्रो काम राम्रो बनाएनौ भनेर जनता आयो। चाहिँ त्यस्तो निरङ्कुशता त संसदीय व्यवस्थामा पनि त आउँदो रहेछ नि। अब भोलि मलाई लाग्छ चुनिएको राष्ट्रपति भने सिङ्गल त हुँदैन, उसँग पार्लियामेन्ट हुन्छ, उसँग ब्युरोक्रेसी हुन्छ, उसँग सेना हुन्छ। चाहिँ यी सारा कुरोलाई लिएर उसले हिँड्दा एक्लो निरङ्कुशता ल्यायो भने त ओलीलाई लखेटे जस्तै लखेटिहाल्छ नि मान्छेले, किन मान्छे हिजोको मान्छे त होइन। त्यस कारण राष्ट्रपति आउँदा निरङ्कुशता हुन्छ भन्ने कुरो चाहिँ यो अराजकतामा रमाउने मान्छेहरूको चिन्तन हो।
तर कतिपयले नेपाल, भारत, चीन लगायतका ठुला देशहरू छन्, छिमेकी अमेरिका जो नेपाललाई प्रयोग गरेर भारत चीनसँग खेल्न खोजिरहेछ या यहाँ रणनीतिक भूमि बनाउन खोजिरहेछ, जेलेस्की जन्माएर चाहिँ युक्रेन बनाउँछ नेपाललाई, प्रत्यक्ष कार्यकारीमा हामी जानुहुन्न भन्ने पनि एउटा तबका छ नि। यो चाहिँ के हो?
होइन, त्यो भनेको यो अराजकतामा रमाउने तब्का हो क्या। जस्तो अहिले हेर्नु न वकिलहरूदेखि होइन मान्छे त्यसलाई खेल्छन्।
ए घातक हुँदैन नेपालको लागि कार्यकारी?
जहाँ कमजोर भयो राज्य कमजोर भयो, राष्ट्रवादी चिन्तन कमजोर भयो, जनता व्यवस्थित छैन, सुदृढ छैन भने त विदेशीले खेल्ने भइहाल्यो नि। तपाईँ आफै गनाएको हुनुहुन्छ भने त अरूले दुत्कार्छन्। तपाईँ सुदृढ हुनुहुन्छ, राम्रो शासन गर्नुहुन्छ। जस्तो भनौँ न सिङ्गापुर सानै देश हो, चाहिँ मलेसिया सानै देश हो, चलेका छन् त उनीहरू। उनले आफ्नो आन्तरिक पोजिसन बलियो बनाएपछि त दक्षिण कोरिया नै चाहिँ आफ्नो ठाउँमा उभिया छ। चाहिँ अब त्यसै गरी उत्तर कोरियालाई हेप्दा हेप्दै पनि आज शक्ति राष्ट्रको रूपमा उत्तर कोरिया उभिया छ, किन आन्तरिक बलियो भएपछि हुने हो। होला कम्युनिजम मन नपराउनेले उत्तर कोरिया खतम छ भन्छन्, तर शक्तिको हिसाबले भनौँ भने त अब अहिले आणविक शक्तिको सदस्यको रूपमा त उत्तर कोरिया उठिसक्यो, त्यो आन्तरिक बलियो भएर न हो। यहाँ नेपालमा पनि मलाई लाग्छ आन्तरिक रूपले सुदृढता हुने, जनता र सरकारको बिचमा चाहिँ एउटा हार्मोनिक सिद्धान्त कायम हुने, अनि सरकारप्रतिको मान्छेको असन्तोष भने सामान्य रूपमा मात्रै उभिएर अनि असन्तोष र खुसियाली चाहिँ असन्तोष नहुने खुसियाली हुने स्थिति बन्यो भने विदेशीले पनि हेप्दैनन्। विदेशीले हेप्ने भने हामी कमजोर भएर हो, हामी बेमान भएर, जनताको पक्षमा नभएर। जस्तो अहिले नै देखाएका छन् 24-36 घन्टामा जेनजी उठेर प्रधानमन्त्री लखेट्यो। यस्तो कमजोर, यस्तो अनपपुलर सरकार देशमा छ। अनि विदेशी
हाम्रो सुरक्षा निकायको विषयमा पनि प्रश्न उठाइरहेछन्। 24 घन्टा पनि टिक्न नसक्ने कस्तो सुरक्षा निकाय हो, रक्षात्मक हुने पनि भनिरहेछन्। जुन हिसाबले 2.5-3 लाख लगभग रेसियोमा हेर्दा प्रहरी, आर्मी, सशस्त्र गर्दा 2.5 लाखको हाराहारीमा रहेछन्।
होइन, मेरो होइन
यो के भयो भन्ने प्रश्न पनि छन्। यो चाहिँ के भयो?
होइन यसमा त मलाई लागेको त मैले पहिले पनि भनेको थिएँ। अब अहिले सेनाले अब देशमा जुन यो काङ्ग्रेस एमालेको सरकार जुन बन्यो त्यो नेता र अथवा यो संविधानबाट आएका नेताहरूप्रति सेनाको पनि विश्वास छैन। सेनाको विश्वास किन छैन भन्दा यी भ्रष्ट छन्, आफ्नो निजी स्वार्थ मात्रै हेर्छन्, खेली खेली प्रधानमन्त्री हुने कमाउने मात्रै कुरो गर्छन्, र देश दुनियाँको निम्ति उनीहरूले कुनै माछा चिन्ता र व्यथा प्रकट गरेनन् भन्ने कुरो मलाई चाहिँ इमान्दार कर्मचारीलाई पनि लागेको छ। कमाएर खाने कर्मचारी त यसैमा रमाएका छन्, अनि धेरैमा इमान्दार बुद्धिजीवीहरू पनि चिन्ता लागेको छ। केही बेमानमा चाहिँ भ्रष्ट बुद्धिजीवीहरू चाहिँ कमाएर खान रमाएका छन्। त्यस्तै गरी सेनालाई पनि भित्री मैले निकै तल्लो तहदेखि माथिल्लो तहसम्म सेनालाई यी नेताहरू फटाहा छन् भन्ने लागेको छ, बदमास छन् भन्ने लागेको छ। यिनीहरूले देश उकालो लाग्दैन भन्ने कुरो लागे रे। चाहिँ सेनाले त 2 महिना पहिले नै उसले प्रमाण चाहिँ देशमा शान्ति सुरक्षा सङ्कटमा छ, विद्रोहको सम्भावना बढ्दो छ भनेर सेनाले त लिखित प्रतिवेदन दिएको छ। लिखित प्रतिवेदन दिँदा पनि सरकारले वास्ता नगरेपछि उल्टै सुन्नमा के आएको छ भने त्यो लिखित प्रतिवेदन दिएको बैठकमा, सुरक्षा परिषदको बैठकमा, अनि त्यो प्रतिवेदन सेनाले बुझाइसकेपछि भनिसकेपछि त प्रधानमन्त्रीले यो दीर्घकालीन योजना यो बाटो बनाउने सेनाहरूलाई जिम्मा दिएको जुन यो हेटौँडा जाने बाटो, त्यो बाटोको कुरो उठाए अरे प्रधानमन्त्रीले। सुरक्षाको कुरो त्यत्रो सेनाले मिहिनेत गरेर देशमा यस्तो अवस्था छ भन्दा त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, के चाहिँ कुरो गर्नुपर्छ भन्नेतिर नगएर मा चाहिँ अब बाटो चाहिँ खन्ने कुरो के भयो भनेर त्यता गएपछि राष्ट्रपति प्रधानमन्त्रीले त वास्ता नगरेको कुरो भयो। मा चाहिँ त्यसैबाट पनि सेनाले के बुझ्यो भने यो सरकार राष्ट्रपति चिन्तित छैन, सुरक्षाप्रति चिन्तित छैन, अब सेना अहिले पनि उसले पोलिटिकल चासो राखेको रहेनछ भन्ने कुरो पुष्टि भयो। उसले चासो राखेको सुरक्षा मात्रै हो, राजनीतिप्रति उसको चासो थिएन। राजनीतिप्रति चासो भएको भए त 24 गते बेलुका सेनाले नै घोषणा गरे भइहाल्थ्यो नि। मा चाहिँ त्यो अवस्था छ, किन प्रधानमन्त्री त भागिसकेको थियो। मा चाहिँ राष्ट्रपतिको कुनै हैसियत थिएन, ऊ शेरबहादुर कसरी प्रधानमन्त्री बनाऊ भन्ने चिन्तनमा चाहिँ प्रधानमन्त्री लागेका थिए। यस्तो बेलामा सेनाले राजनीतिक चासो राखेको भए राजनीतिमा अगाडि जान्थे, सेना गएन। मा चाहिँ र सेनालाई लागेका छ अहिले पनि भन्यो भने चाहिँ पुराना नेताहरू वास्तवमा राष्ट्रपति जिम्मेवार छैनन् र त्यही भएको हुनाले यो असन्तोष अब सेनाले मलाई लाग्छ यदि 24 गते बेलुका सेना सडकमा आयो, त्यही सेना 23 गते किन आएन? यता प्रधानमन्त्रीले आदेश पनि दिएको छैन, प्रधानमन्त्रीले राजीनामा दिएकै थिएन त्यतिखेर। प्रधानमन्त्रीले राष्ट्रपति शासन लगाएर राष्ट्रपति मार्फत सेनालाई सडकमा निकाले भए त बिहान सेना सडकमा आएको भए, त्यही 24 गते बिहानै सेना सडकमा आएको भए त यो आगलागी त हुँदैन थियो। मा चाहिँ त्यो त 24 गते बेलुका सेना निक्लिपछि मान्छे सबै चुप लागेको कुरोले नै पुष्टि भयो। त सेना त्यसतिर किन आएन? भित्री मनमा यिनमा नेताहरू सुरुमा चाहिँ देशप्रति जिम्मेवार छैनन् भन्ने एउटा कुरो लागेको थियो। बाहिरी रूपमा के थियो भने राष्ट्रपति शासन लगाएर राष्ट्रपतिले सेनालाई परिचालित गरेकै थिएन। मा चाहिँ अब बेलुका चाहिँ बाध्य भएर सेना के आएन, अब राष्ट्रपतिले पनि काम नलाग्ने स्थिति आएपछि अब हामी परिचालित हुनुपर्छ भन्ने ब्रह्मज्ञान लिएर सेना 24 गते परिचालित भयो। त्यतिखेर पनि राष्ट्रपतिको अहिलेसम्म राष्ट्रपतिले आदेश दिएर सेना चलेको भनेर काहीँ कुनै मिडियामा कुनै सूचनामा त्यो कुरो आएको छैन। त यस हिसाबले लाग्छ मलाई अहिले पनि सेना, मैले त धेरै पहिले पनि भनेको थिएँ, फेरि पनि आन्दोलन भयो भने सेनाले यी नेताहरूलाई बचाउन मा चाहिँ आम जनतालाई गोली पड्काएर आउँदैन, फेरि पनि नेताहरू लखेटिन्छन्। मा चाहिँ अब पुलिसले पनि गर्छ, किन पुलिसको पनि सातो गइसकेको छ। किन 23 गते अब सरकारले भनेर गोली चलाए, 24 गतेदेखि त उनको धोती नै टोपी बनाए। मा चाहिँ त्यो स्थिति बनाइसकेपछि अब यसरी गोली चलाएर यी नेताको पछि लाग्यो भने यी त गैर जिम्मेवार छन्। भोलिपल्ट हेलिकप्टर चढेर प्रधानमन्त्री भागे, अहिले पुलिस त समातेर मारिन थाले। त्यो अवस्था र पुलिस पनि सचेत भएछ। 400-500 पुलिस स्टेसन जलेका छन् अहिलेसम्म पनि, चप्पल लगाएर 1-1.5 महिना पछि पनि पुलिस ड्युटीमा हिँडिरहेछ, उसका बुट जम्मै आगोले जलेका छन्। त्यो हालतमा मलाई लाग्छ कि देशप्रति यी नेताहरूप्रति सबै देशका विभिन्न अङ्गहरू विश्वस्त छैनन्। विश्वस्त चाहिँ के नेता आफैलाई लागेको छ, हामी आयौँ भने फेरि चुनाव जित्छौँ, फेरि हिजोकै मस्तीमा आउँछौँ भन्ने लागेको छ र त्यो कुरालाई सेनाले पनि बताएको छैन। त यसले मलाई के लाग्छ भने देशमा उनीहरूले नेताहरूले भने जस्तै गरी सडकको चुनाव भएन अनि उनीहरू फेरि पार्लियामेन्ट फर्काएर आए एक, अनि सडकका चुनाव भयो यिनै नेताहरू फर्केर आए। यी दुईटा कारण भएर हामी फेरि आफ्नो स्वराज कायम गर्छौँ भन्ने जुन उनीहरूलाई लागेको छ त्यो सजिलै गरी त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन। कि एकचोटि मान्छेको विद्रोह सुरु भएको धेरै दिन भएको छैन, विद्रोह पछाडि नेता लखेटिँदा छन् भन्ने कुरो 36 घन्टामा प्रधानमन्त्री नै लखेटिएको, राष्ट्रपति पनि लुक्नु परेको, अब जम्मै मन्त्रीहरू भाग्नु परेको स्थिति मान्छेले बुझेका छन् नि, देखाएका छन् नि, यी कति सुरवीर छन्, यिनीहरूको पपुलारिटी कति छ भन्ने कुरो बुझेका छन्। त्यो बुझिया हुनाले अब नेताहरूले भने जस्तो सडकमा चाहिँ चुनाव हुने र यिनै नेता फर्केर आउने अथवा 21 गते पछाडि अदालतले चाहिँ पार्लियामेन्ट फर्काइदिएर फेरि यिनै नेताहरूको प्रधानमन्त्री बन्ने सम्भावना म त कम देख्छु। ती सबै कुरो गऱ्यो भने अहिलेदेखि नै धोकेबाज के भएको छ भने जेनजीहरूले उठाएको मुख्य माग थियो संविधान संशोधन। त्यो संशोधन त कुरै हरायो, किन जुन बेला 27 गते सुशीलाजीको सरकार बन्यो, अब सुशीलाजीको कति भूमिका हो, राष्ट्रपतिको कति भूमिका हो, सेनाको कति भूमिका हो। सेनाले पोलिटिकल इन्ट्रेस्ट राखेन भन्न सकिने भयो, राष्ट्रपतिले काङ्ग्रेसलाई नै ल्याउने कुरो सोचेको कुरो हुन सक्ने कुरो आयो। अब सुशीलाजीले पनि एउटा इतिहासमा एकचोटि प्रधानमन्त्री हुन पाउनेमा भन्ने मात्रै कुरो सोच्या हो कि त्यतिखेर जेनजीको माग संविधान संशोधन थियो, त्यो चाहिँ किन उठेन?
यो मन्त्री परिषदलाई अब चुनाव गर्ने अधिकार दिए जस्तै पार्लियामेन्टभन्दा बाहिरबाट सरकार बनाउन सकेपछि चाहिँ यो सरकारलाई नि संविधान संशोधन गर्ने विधायकी अधिकार पनि किन नदिने? अब विधायकी अधिकार दिएको भए चाहिँ 6 महिनामा चुनाव त हुँदैन थियो होला, 2-4 महिना पर जान्थ्यो। पहिले विधायकी अधिकार दिएर संविधान प्रधानमन्त्री के अरे राष्ट्रपतीय पद्धतिको संविधान बनाउने गरी संविधान संशोधन गर्ने विधायकी अधिकारलाई पनि यो सरकारलाई नि दिएको छ। त्यो के आधारमा बनिन्थ्यो भने जनबलको आधारमा बनिन्थ्यो। किन हिजो 46 सालको संविधान पनि जनबलले फ्याँक्या हो, भले नीतिमा राजाले सही गरे अर्को कुरो भयो, तर राजाले त्यो सही गरेर बहुदलता ल्याएको कुरो नै जनबलले हो। 63को संविधान, 63मा जुन 62को संविधानमा 46को 47को संविधानमा त प्रष्टै भनेको थियो संवैधानिक राजतन्त्र आलोचना गर्न नपाइने, हटाउन नपाइने भन्ने थियो।
अन्तरिम संविधान।
त्यो हटाउनै नपाइने मान्छे राजतन्त्रलाई 63मा किन हटाइयो? जनबलले हटाइयो। चाहिँ अहिले चाहिँ 82मा आएर चाहिँ जेनजीहरूले जे कुरो उठाएको थियो त्यो आधारमा संविधान सुधार गर्ने अधिकारलाई पनि यिनलाई मन्त्री परिषदलाई दिएर त्यो सुधारको संविधानलाई राष्ट्रपतिले ओके गरेर चुनाव गर्न अनि चुनावपछिको पार्लियामेन्टले त्यसलाई अनुमोदन गर्न, त्यो किन नहुने? हिजो आफूलाई अनुकूल हुँदा संविधानै फाल्न हुने, अहिले सुधार गर्न पनि नहुने भन्ने जुन कुरो हो, यो चाहिँ जेनजीको आन्दोलनलाई तुहाउने विषय हो। अब हिजो चाहिँ अघि पनि मैले भने जेनजीहरू आक्रोशमा चाहिँ विद्रोहमा चाहिँ एकजुट भए, सङ्गठन छैन। अब यिनीहरूको छितरबितरपनबाट अब यसलाई लत्याउन सकिन्छ भन्ने जुन लागेको छ, इनकेस त्यस्तो नभएर जेनजीहरू साँच्चै एकजुट भएर फेरि आइदिएर आम जनता पनि आयो भने यी नेताहरू हिजोका चाहिँ सेनामा गएर 10 दिन लुकेर फेरि फर्किने स्थिति त आउँदैन नि। सोच्न जरुरी हुन्छ। होइन र परिवर्तनलाई चाहिँ छिपाउने कोसिस गर्ने हो भने म चाहिँ मलाई लाग्छ कि अब प्रतिगामी भएर हिजोको पञ्चायत पनि फर्केर आउँदैन, म चाहिँ हिजोको राजतन्त्र पनि फर्केर आउँदैन भने जस्तै अब अहिले हिजोको भ्रष्टाचारी संसदीय व्यवस्था पनि फर्केर आउन गाह्रो छ।
बालेन शाहले स्ट्याटस लेखे एउटा, विशेष गरी 5वटा ठुला दलहरू नेपालका एमाले, कङ्ग्रेस, माओवादी, राजसभा, राप्रपा लगायत हाम्रा छिमेकी राष्ट्र चीन, भारत र मित्र राष्ट्र अमेरिकालाई पनि एक किसिमले व्यङ्ग्यात्मक भन्ने या अपशब्द प्रयोग गरे भन्ने कतिपय टिका टिप्पणी छ। तिमीहरू सबै मिले पनि केही गर्न सक्दैनौ भन्ने किसिमको उनको आशयको स्ट्याटस लेखे। त्यो पनि राति 12 बजे। विभिन्न मान्छेहरूले विभिन्न आशंका पनि गरे। उनको स्ट्याटसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्छ अहिले पछि आउँदै जाँदा मलाई त पनि पहिले पहिले त बालेन अलि राजनीति सुझबुझ भएकै मान्छे हो, कमान्ड भएको मान्छे हो, देशमा केही काम लाग्दो मान्छे भन्ठाने हो। अब जेनजी पछाडि आम जेनजीले उनलाई प्रधानमन्त्री प्रस्थापित गरे। देशको त्यत्रो एउटा महत्त्वाकांक्षा राखेर केही गर्छु भनेर हिम्मत बोकेका मान्छेले जेनजीले त्यति सपोर्ट गरिसकेपछि उनी किन प्रधानमन्त्री हुन आएनन्? चाहिँ उनी नआएर पुरानै स्ट्याटसको एउटा बुढौती नेता सुशीलाजीले समर्थन गरेर किन अगाडि गए? उनी त अलि जवान पनि थिए, अनि फेरि सत्तामा नआएको पनि थिए, अनि जति भने पनि सुशीलाजी त हिजोकै सत्ताको खेल खाइ आएको वृद्ध मान्छे हो। उहाँ चाहिँ अब हामीहरू भन्दा पनि बेसी लामो समय त ब्युरोक्रेसीमा उहाँ बसेको मान्छे हो। अब ब्युरोक्रेसी भनेको हिजोको पनि कुनै एकदम शुद्धै ब्युरोक्रेसी थियो भन्न सकिँदैन, उहाँ अलिअलि शुद्ध होला।
उहाँको त विगत हेऱ्यो भने कङ्ग्रेसै पृष्ठभूमि छ।
चाहिँ फेरि काङ्ग्रेसी पृष्ठभूमि पनि थियो, अनि लामो ब्युरोक्रेसीको पृष्ठभूमि थियो। त्यति गर्दा एउटा बालेन जतिको शुद्ध मान्छे त होइन, उहाँ त ब्युरोक्रेसी अनि पैसा थिएन, उहाँ प्रधानमन्त्री हुन किन आउनु भएन एक। अनि फेरि प्रधानमन्त्री हुन नआएर अब अहिले उहाँकै पक्षबाट आएको गृहमन्त्रीलाई हटाएर काठमाडौँमा केन्द्रित भएर काठमाडौँका सुकुम्बासी हटाउन गृहमन्त्री मानेन जस्ता पाङदुरे कुरो गरेर चाहिँ गृहमन्त्री हटाऊ भन्ने स्वर अगाडि आएर गृहमन्त्री प्रधानमन्त्रीको कार्यालयले कुनै दबाब आएको छैन भन्नु पऱ्यो, नभए त्यो किन भन्नु पर्थ्यो? दबाबै नआएको भए भन्नै पर्दैन थियो नि। दबाब आएर त्यो दबाबलाई तिरस्कार गरे होला। र अहिले फेरि त्यहाँ बालेनजीको जुन स्टेटसमा आयो भनियो, यसले हेर्दा त उनी राजनीतिक मान्छे होइनन्। र आफू मुखमा आउँदा चाहिँ नखाने, नसमाउने, अगाडि नआउने, अनि पछाडि बसेर चाहिँ बुरुबुरु उफ्रिएर अनि सबैलाई चाहिँ गाली गरेर मात्रै त अगाडि जाँदैन। जिम्मेवारी आउँदा उनी साँच्चीकै मलाई पनि लागेको थियो बालेन आएको भए देशमा एउटा नयाँपन केही आउन सक्थ्यो। त्यो एक त उनी साहसी पनि थिए, अलिक अब त्यसमा साहसीको साथसाथै दूरदृष्टि पनि भइदिएको भए त देश त चलाउँथ्यो नि। उनी भएको भए सायद मलाई लाग्छ यो संविधान संशोधनको माग पनि ठेउल्याएर अगाडि लिएर आएको भए, राष्ट्रपति पद्धतिमा देशलाई लिएर गएको भए त राष्ट्रपति पनि हुन सक्थेन उनी। उनको स्वभाव भने धेरैसँग कुरो नगर्ने, लागेको कुरो ड्याङ ड्याङ गर्ने स्वभाव थियो। त्यसले वास्तवमा यो अहिलेको चाहिँ ब्युरोक्रेसीले, अहिलेको यो पोलिटिकल सिस्टमले जे भ्रष्टाचार ल्याएको छ त्यो भ्रष्टाचारलाई कन्ट्रोल गर्न र बेथिति ल्याएको छ त्यसलाई कन्ट्रोल गर्न सजिलो हुन्थ्यो, उनले त्यो गरेनन्। त्यस कारण उनी राजनीतिक मान्छे होइनन्। अब राजनीतिक मान्छे भयो भने कच्चा मान्छे हुन्, जसले गर्दा उनले आफ्नो आस्था आफै बिगार्दै अगाडि आएछन्। र मलाई लाग्छ अहिले पनि बनिसकेको व्यक्तित्वलाई नष्ट गर्ने काम नगर, अलि धैर्यतापूर्वक राम्रा साथीहरूको सल्लाह लिएर बोल्ने काम गर, ताकि भोलिको यो सङ्कटमा फेरि कामलाग्दो व्यक्तित्व त चाहिएको छ, त्यो कामलाग्दो व्यक्तित्व बन्ने कोसिस गर। होइन त्यसो गरेनौ भने त देशमा तपाईँप्रतिको मान्छेको आशा पनि निराशामा परिणत हुनसक्छ।
दुर्गा प्रसाईले मक्सिर 7 गतेबाट आन्दोलन गर्ने, ठप्प पार्ने देशै, मेची महाकाली सडक बन्द गर्ने, पसलहरू पनि बन्द गरिदिनुहोस् भनेर आग्रह पनि गरिरहेछन्। उनको आन्दोलनलाई कसरी निहाल्न सकिन्छ?
अब यो मलाई लाग्छ अब कस्तो छ भने 22 गते भदौसम्म 23 गते जेन्जी उठ्छन् भन्ने अन्दाज थिएन। त्यस्तो अन्दाजै नभएको ठाउँमा अब फेरि पनि केही हुँदैन भन्न पनि गाह्रो। अब आधारलाई हेर्दा र दुर्गाजीको स्वभावलाई हेर्दा चाहिँ आन्दोलन भइहाल्छ भन्न पनि गाह्रो छ, किन उहाँको परिचालन गर्ने, आन्दोलन परिचालन गर्ने खालको क्षमता देखिएको छैन, हिजो पनि देखिएन। र फेरि मान्छेको बिचमा अलिकति परिचित व्यक्तित्व चाहिँ उनको भएको छ, किन हिजो आजभन्दा एक वर्ष पहिले दुर्गा प्रसाई जस्तो व्यवसायी थिए, अब अहिले चाहिँ सिङ्गल एउटा हाम्रो बालेन जस्तै सिङ्गल व्यक्तित्वको रूपमा अगाडि आएछन्, चाहे उनको राजनीतिक मान्यता जेसुकै होस्। त त्यत्तिकै भएर म अहिले दुर्गाले केही पनि गर्दैन पनि नभनिहालौँ, किन यहाँ त केही पनि नगर्ने मान्छेले भोलि बुलुक्क उठिन्छ। तर दुर्गाले चाहिँ अब देश हाँकिहाल्छ भन्ने सम्भावना पनि धेरै कुराहरूले दिँदैन। त्यस कारण आशा गरौँ के हुन्छ म चाहिँ, तर अहिलेसम्म अब दुर्गाको आन्दोलन चाहिँ फेरि जेन्जी जस्तै उठेर आउँछ यो परिकल्पना चाहिँ मूर्त रूपमा देखा परेको छैन। अब देखा पर्यो भने हजुर
तर उनले त राज संस्था हिन्दू राष्ट्रका विषयहरू पनि उठाइरहेछन्, राज संस्था हिन्दू राष्ट्रको विषय पनि उठाइरहेछन्। त्यो सम्भावना कति छ नेपालमा फेरि राज संस्था फर्किन सक्ने सम्भावना?
होइन, मैले त धेरैचोटि भनेको छु, राज संस्था अब कुनै पनि पोलिटिकल पार्टीले नबोकिकन आउँदैन। मैले देखेँ, किन 17 सालमा के थियो भने राजा आफै पपुलर थियो देशमा। उनले बिपीलाई थुन्दा सबै मान्छेहरू चुप लागे, राजाकै जय जयकार गरे, मा चाहिँ त्यो अवस्था थियो। अब 46 सालमा आएपछि राजा संवैधानिक बने, संवैधानिक बनेपछि तल धेरै मास त्यहाँ पार्टीको प्रभावमा गयो, राजतन्त्र कमजोर भयो। अब त्यो कमजोर राजतन्त्र 63मा आइसकेपछि अझ कमजोर भयो। अब राजा के भन्छ, एउटा मान्छेको कल्पना मुकुटको रूपमा, नबोल्ने शक्तिको रूपमा बसिया छ। त त्यस कारण अहिले पनि राजतन्त्र फर्किन भने ऊ आफै फर्किन सक्दैन, ऊ आफै क्रियाशील छैन र उसलाई कुनै शक्तिले बोक्नुपर्छ। त्यो शक्ति भने पोलिटिकल पार्टी हो। एकछिन मान्नुहोस् सेनाले बोक्यो, सेनाले बोकेर कति दिन टिक्छ? म चाहिँ मलाई लाग्दैन सेनाले बोकेर नै 1 महिना 2 महिना 4 महिना 6 महिना वर्ष दिन टिक्ला, त्यहाँभन्दा अगाडि त टिक्दैन। अब कुनै पोलिटिकल पार्टीमा चाहिँ ले राजालाई बोक्यो भने, जस्तो काङ्ग्रेसले राजालाई बोक्ने सिद्धान्त अपनायो भने देशमा राजतन्त्र फर्किन्छ।
जस्तो राप्रपाले त बोकिरहेछ अहिले,
र म चाहिँ राप्रपा त त्यो 5% शक्तिले बोकेर शक्ति त भएन।
एमाले कङ्ग्रेस मध्ये नै बोक्नु पऱ्यो ठुला दलहरूले।
एमाले र काङ्ग्रेस माओवादीले बोकेर पनि बोकिँदैन। एमाले र एमाले बोक्ने बित्तिकै, काङ्ग्रेसले बोक्ने बित्तिकै एमाले पनि त्यही ठाउँमा आउँछ। किन हिजो मनमोहन अधिकारीको प्रधानमन्त्री हुँदा त एमाले पनि चाहिँ राजतन्त्र मातहतकै सरकारमा गएको थियो। त्यो कारणले पनि अब काङ्ग्रेस त हिजो गणतन्त्र घोषणा गरिन्जेलसम्म त काङ्ग्रेसको विधानमै राजतन्त्र, संवैधानिक राजतन्त्र थियो। त्यो नातामा काङ्ग्रेसले राजतन्त्र बोक्यो भने, अब मैले बोक्छ भने होइन, अहिलेसम्म बोक्ने सिम्टम पनि देखाएको छैन। देशभित्र काङ्ग्रेस एउटा खुकुलो पार्टी भएको हुनाले राजतन्त्र मान्ने मान्छे पनि छन् त्यहाँ, म चाहिँ तर नमान्नेको मेजोरिटी छ। म चाहिँ हिजोका धेरै काम कुराहरूले राजतन्त्रप्रति आकर्षण नभएको शक्ति काङ्ग्रेसमा धेरै छ अहिले पनि। म चाहिँ थोरै शक्ति अलिकति राजाको नजिकमा जानुपर्छ भन्ने हिजोको पुरानो बिपीको चिन्तन पछ्याउने मान्छे पनि छन् त्यहाँ। अब त्यस्तो हालतमा यो शक्तिहरूले नबोकेसम्म राजतन्त्र आउँछ जस्तो मलाई लाग्दैन। अब त्यो बोक्ने स्थिति त अब देशमा सजिलो नभएर अनेकौँ घुमाउ प्रक्रियाले पनि त्यो स्थिति आयो। यी नेताहरूकै कुबुद्धिले हुँदै हुँदै देशमा सेना नै आउने स्थिति आयो। अनि अन्तर्राष्ट्रिय शक्तिले पनि चेप्दै अगाडि लिएर आयो भने यिनै पोलिटिकल पार्टीहरूले राजतन्त्र मान्छौँ भन्ने ठाउँमा पुगे भने त्यो चेपारोमा अन्तर्राष्ट्रिय र राष्ट्रिय दाउपेचमा काङ्ग्रेस एमाले नै राजतन्त्र बोक्यो भने राजतन्त्र आउँछ, नभए आउँदैन। चाहिँ यो मान्छेको परिकल्पना मात्रै हो। मलाई लाग्छ यसै खेल्दै जाँदा राप्रपाले निकालेको जुलुस अथवा दुर्गा प्रसाईले निकालेको जुलुसको भरमा राजतन्त्र फर्किन्छ जस्तो मलाई लाग्दैन। कि त हिजो जेन्जीको जस्तो आगो लागेमा चाहिँ आगो भएर स्वर अगाडि आयो राजा ल्याऊ भनेर भने त्यो पनि आउन सक्छ। सडक तात्यो भने मा चाहिँ जेन्जीको जस्तै हिजो 63को जस्तै सडक उर्लिएर आयो भने सडक नै उर्लिएर आयो भने राजतन्त्र नआउने किन आउँछ? तर त्यो त आएको त छैन। मान्छेको परिकल्पनाले आउँछ भनेर मात्रै त भएन। चाहिँ अथवा पोलिटिकल पार्टीले नै राजतन्त्र चाहियो भने पनि आउँछ, तर त्यो पनि देखा परेको छैन। त्यसैले मान्छेलाई लाग्छ अब राजा आयो राजा आयो भनेर केही मान्छेहरूलाई लाग्नु एउटा कुरो भयो। त्यो अहिले सम्भावना छैन, यथास्थितिमा छैन। स्थितिमा चेन्ज आयो भने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा चेन्ज आयो भने, जस्तो यही अब भोलि भ्याकुम भयो चाहिँ चुनाव पनि भएन, अनि चाहिँ फागुनमा 21 गते चुनाव पनि भएन, पार्लियामेन्ट पनि फर्किएन भने अथवा भ्याकुम हुन्छ। त्यो भ्याकुममा अन्तर्राष्ट्रिय शक्तिले पनि नेपाल के छ भने चीन र भारतको बिचमा छ। चीन र नेपालको असुरक्षा भनेको चीन भारतको पनि असुरक्षा हो, त्यतिखेर उनीहरूले पनि चासो राख्छन्। त्यस्तो स्थिति आयो र पोलिटिकल पार्टीहरूलाई प्रेसर पर्यो भने त्यतिखेर पोलिटिकल पार्टीले राजा ल्यायो भने होला, होइन भने राजतन्त्र आउने सम्भावनामा सजिलो चाहिँ देख्दिनँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।